पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएपछि जनकपुरका कप्तान आसिफ शेखले भनेका थिए, सुदूरसँग फेरि फाइनलमा भेट हुनेछ। अन्ततः उनको दावी सत्य साबित भएको छ। कर्णालीको उपाधि भिडन्त खेल्ने सपना चकनाचुर बनाउँदै जनकपुरले सुदूरसँगको उपाधि भिडन्त पक्का गरेको छ। नेपाल प्रिमियर लिग एनपीएलको उपाधिका लागि अब जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीच शनिबार प्रतिस्पर्धा हुनेछ। किर्तिपुर स्थित त्रिवी मैदानमा आज भएको दोस्रो क्वालिफायरमा कर्णाली याक्सलाई 2 विकेटले पराजित गर्दै जनकपुरले फाइनलमा स्थान पक्का गरेको हो। जारी एनपीएलमा सुदूरपश्चिम र जनकपुर बीच अब तेस्रो भिडन्त हुने भएको छ। यसअघि लिग चरणमा र पहिलो क्वालिफायरमा दुवै खेलमा जनकपुरमाथि सुदूरपश्चिमले जित निकालेको थियो। फाइनल खेल शनिबार मध्याह्न हुनेछ। बिहिबार कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। जनकपुरका शीर्ष 3 ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। ओपनर द्वय शुभ कंसाकार 3 रन र कप्तान आसिफ शेख 4 रनमै आउट भए। लाहिरु मिलन्था पनि 2 रनमा आउट भएपछि जनकपुरले 4 ओभर चल्दै गर्दा 3 विकेट गुमाएको थियो। आकाश त्रिपाठीले 13 रन र हर्ष ठाकरले 17 रन जोडे। ठाकर जिमी निशमसँग असमझदारीका कारण 12 ओभरमा रन आउट हुन पुगेका थिए। त्यसपछि जिमी निशमले जनकपुरको आशा जगाए। उनले 17 बलमा 2 चौका र 5 छक्काको मद्दतमा 45 रन जोडे। तर उनी 15 ओभरको तेस्रो बलमा कर्णालीका विपिन प्रसाद शर्माबाट बोल्ड हुँदा जनकपुर दबावमा आयो। यही ओभरको अन्तिम बलमा मोहम्मद मोहसिनलाई विपिनले 1 रनमा एलबीडब्ल्यूको धरापमा पर्दा खेल रोमाञ्चक मोडमा पुगेको थियो। 19औं ओभरको चौथो बलमा मयन यादव 2 रन लिने क्रममा रनआउट हुन पुगेका थिए। उनले 18 बलमा 14 रन जोडे। यो ओभरमा जनकपुरले 14 रन लिएपछि जित निकाल्न सफल भयो, जसमा शेर मल्लले 10 बलमा जोडेको not out 16 run महत्वपूर्ण साबित भयो। बलिङमा कर्णालीका विपिन शर्माले 3 विकेट लिए भने सोमपाल कामी, विलियम बसुस्टो र जिशान मकसुदले 1-1 रन हात पारे। किर्तिपुर स्थित त्रिवी मैदानमा बिहिबार दोस्रो क्वालिफायरमा जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कर्णालीले 9 विकेटको क्षतिमा 118 रन जोड्यो। महत्वपूर्ण खेलमा कर्णालीको ओपनिङ चल्न सकेन। चितवन विरुद्धको एलिमिनेटरको खेलमा अर्धशतक प्रहार गरेका जयकिशन कोलसावाला 1 रनमै आउट भए। उनी दोस्रो ओभरमा जनकपुरका ललित नारायण राजवंशीको बलमा हर्ष ठाकरबाट क्याच भए। त्यसपछि छैटौं ओभरमा ओपनर देव खनाल 24 रन जोडेर आउट भए। जिमी निशमको बलमा आकाश त्रिपाठीबाट क्याच हुनु अघि उनले 20 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। त्यसपछि जिशान मकसुद 12 रन र विलियम बोसुस्टो 14 रनमा पेभिलियन फर्किए। सातौं ओभरमा मोहम्मद मोहसिनले विकेट किपर लाहिरु मिलन्थाबाट जिशानलाई क्याच गराए। बोसिस्टोलाई 10औं ओभरमा ललितले मिलन्थाबाट क्याच गराए। च्याडविक वाल्टनलाई 12 ओभरमा हर्ष ठाकरले 11 रनमा क्याच गराए भने अर्को ओभरमा अर्जुन घरतीलाई 2 रनमा मयन यादवले रन आउट गरे। जससँगै कर्णालीले 13 ओभर चल्दै गर्दा 6 विकेट गुमाउँदा 79 रन जोडेको थियो। त्यसपछि सोमपाल कामी 5 रनमा आउट भए। उनी 16 ओभरमा शेर मल्लको बलमा मोहसिनबाट क्याच भए। 17औं ओभरमा गुलशन झा 25 रनमा आउट भएपछि कर्णालीको स्कोर बोर्ड झनै सुस्त हुन पुग्यो। 20 बलमा 1 चौका र 2 छक्का प्रहार गरेका गुलशनलाई मोहसिनले बोल्ड गरेका थिए। यस्तै अन्तिम बलमा जिमी निशमको एलबीडब्ल्यूको धरापमा पर्नु अघि युनेश ठकुरीले 12 रन जोडे। अघिल्ला 2 बलमा उनले निशमलाई लगातार चौका प्रहार गरेका थिए। बलिङमा जनकपुरका जिमी निशम, ललित नारायण राजवंशी र मोहम्मद मोहसिनले 2-2 विकेट लिए। हर्ष ठाकर र शेर मल्लले 1-1 विकेट हात पारे। पराजित भएको कर्णाली याक्स एनपीएलको तेस्रो स्थानमा सीमित भएको छ। उसले 25 लाख सुरक्षित गरेको छ।